प्राचीन नेपालको इतिहासमा कुनै भरपर्दो लिखित कागजात छैन, तर विभिन्न समय विभिन्न राजवंशहरूको उत्थान तथा पतन हुँदै समय भने बित्दै थियो। प्रशासनको तरिका, जीवनशैली, संस्कृति र सभ्यता समय समयमा परिवर्तन हुँदै गयो। यद्यपि त्यहाँ ऐतिहासिक स्मारक, सिक्का, मन्दिर, देवी देवताहरूको चित्रहरू, कलाको रचना, शिलालेखहरू आदि विभिन्न प्रकारका छन्, जसले हाम्रो विगतमा केही प्रकाश भने अवश्य दिन्छन्। हिन्दू मान्यता अनुसार नेपाली सभ्यता र संस्कृतिको विकासको इतिहास सत्ययुगमा फेला पार्न सकिन्छ। संसारको साहसी शासक भनिने राजा मनुले सत्ययुगमा नेपालमा शासन गर्थे र नेपाललाई सत्यको भूमि वा सत्यवती भनेर चिनिन्थ्यो। सौर्य वंशका राजाहरूले सत्ययुगमा नेपालमा शासन गरे। उनीहरूले नेपाली सभ्यता र संस्कृतिको विकासमा ठूलो योगदान दिए। नेपालीहरू अझै पनि उत्सव र समारोहहरू मनाउने क्रममा सौर्य पात्र वा विक्रम सम्वत पछ्याउँछन्, जसले यो प्रमाण दिन्छ कि यहाँ सौर्य राजवंश राजाहरूको शासन थियो। घना जङ्गलले भरिएको नेपाल ऋषि कान्वा, विश्वामित्र, अगस्त्य, वाल्मीकि, यज्ञवल्क्य र अरू धेरै महान ऋषि मुनिहरूले तपस्याको लागि चुनिएको ठाउँ मानिन्छ। भारतमा हस्तिनापुरका राजा र कुरु वंशको पुर्खा दुष्यन्तको विवाह कान्वा ऋषिको धर्मपुत्री शकुन्तलासँग भएको थियो। नेपालको बारेमा हिन्दूहरूको धार्मिक पुस्तकहरूमा धेरै उल्लेख छन्। जनकपुरका राजा जनक न्याय प्रशासनका लागि व्यापक रूपमा परिचित थिए। जनकपुरका राजा जनककी छोरी सीताको विवाह अयोध्याका राजकुमार रामसँग भयो, जसले नेपालको संस्कृति भारतसँग आदान प्रदान गर्न मद्दत गर्यो। केही मानिसहरू विश्वास गर्छन् कि रामायण नेपालको सप्तगण्डकीको किनारमा रचना गरिएको थियो। परम्परागत महाभारतका र चार वेदका ऋग्वेद, आयुर्वेद, सामवेद, अथर्ववेदका लेखक वेदव्यास नेपालको दमौली तनहुँ जिल्लामा मत्स्यगन्ध सत्यवती र पराशर ऋषिको छोराको रूपमा जन्म भएको थियो। दमौलीको व्यास गुफाले यस विश्वासलाई दर्शाउँछ। मानिसहरूलाई ईश्वरीय ज्ञान बुझ्नको लागि वेदव्यासले संस्कृत भाषामा वेदलिपि बनाए। यो मानव जातिले बनाएको सबैभन्दा पवित्र र सबभन्दा पुरानो पुस्तक हो। गुरु पूर्णिमाको पर्व वेदव्यासलाई समर्पित छ। वाल्मीकि आश्रम नेपालको चितवन जिल्लामा चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको एक हिन्दू वाल्मीकि मन्दिर हो। हिन्दू पौराणिक कथाका अनुसार यो स्थान ऋषि वाल्मीकि बस्ने र हिन्दू महाकाव्य रामायण लेख्ने ठाउँ हो। यो विश्वास गरिन्छ कि भगवान रामको जीवनसाथी सीता गर्भावस्थामा रहन यहाँ आए र यो नै लव र कुश जन्म भएको स्थान थियो। त्यस्तै विराटनगर हिन्दू महाकाव्य महाभारतमा उल्लेख गरिएको विराट राज्यको एक हिस्सा मानिन्छ। प्राचीन समयमा काठमाडौँ उपत्यका एक ठुलो ताल थियो। यसलाई नागकह सर्पहरूको ताल भनिन्थ्यो, किनभने यो नागहरू अर्थात् सर्पहरूको वासस्थान थियो। ताल चारैतिर पहाडले घेरिएको थियो र त्यसमा पानी बाहेक केही थिएन। पुरातन समयमा विपस्वी बुद्ध नामका बुद्धले नागदहको उत्तर पश्चिम कुना नागार्जुन पहाडमा बसोबास गरे। चैत्रको पूर्णिमाको दिन विपस्वी बुद्धले ईश्वरीय प्रेरणा पाएर तालको बीचमा एक कमलको बिउ रोपे। 6 महिनापछि अश्विन पूर्णिमाको दिन बिउबाट कमलको फुल उग्यो र स्वयम्भूको छविले त्यहाँ उज्यालो किरणहरू देखिए। पछि बुद्ध विपस्वी आफ्ना चेलाहरूसँग आए र फुलचोकी पहाडमा बसे। उनले भगवान स्वयम्भूको पूजा गरे र आफ्ना चेलाहरूलाई तालको पानी कसरी निकाल्ने भनेर सिकाए र फर्किए। स्वयम्भू पुराणमा उल्लेख छ कि मञ्जुश्री चीनबाट भगवान स्वयम्भूको चम्किरहेको ज्वाला पूजा गर्न आएका थिए। मण्डपगिरी, जुन आजको समयमा नगरकोटको टुप्पाबाट मञ्जुश्रीले ज्वालाको निरन्तर ज्वाला देखे। तब मञ्जुश्रीले नागदहको पानी निकाल्ने सोच गरे। आफ्ना दुई शक्तिहरू पुल्चोकमा मोक्षदह र कटवालदहमा बरदा राखेर मञ्जुश्रीले त्यहाँको बीचमा भएको पहाड काटिदिए र पानी त्यसबाट निस्कन दिए। राम्रो माटोको साथ एक सुन्दर उपत्यका देखा पर्यो र मञ्जुश्रीले आफ्ना चेलाहरूलाई त्यहाँ बसोबास गर्न आग्रह गरे। मञ्जुश्रीले स्वयम्भू र गुहेश्वरीलाई दण्डवत गरे। मञ्जुश्रीले उनका एक चेला धर्माकरलाई उपत्यकाका राजा बनाए। मञ्जुश्रीले एउटा सुन्दर सहरको स्थापना गरियो। यसलाई मञ्जुपतन नाम दिइयो, जुन स्वयम्भू र गुजेश्वरी बीच अवस्थित थियो, जुन आजको समयमा यो काठमाडौँ विमानस्थलको नजिकै पर्दछ। त्यसपछि आफ्ना चेलाहरूलाई छोडेर मञ्जुश्री फर्किए। यही युगको दौरान बुद्ध क्राकुचन्द, बुद्ध कनकमुनि र बुद्ध कश्यप स्वयम्भू र गुजेश्वरीको पूजा गर्न काठमाडौँ उपत्यका आएका थिए। बुद्ध क्राकुचन्द आफ्ना चेलाहरूसहित गुहेश्वरी नजिकै जङ्गलमा बस्थे। त्यो जङ्गल बस्नको लागि अति सुन्दर ठाउँ थियो। भनिन्छ कि यस जङ्गललाई मृगस्थली पनि भनिन्थ्यो, किनभने देवी देवताहरूले यस ठाउँमा हिरणको रूपमा भगवान स्वयम्भू र गुहेश्वरीलाई भेट्न आउँथे। यसलाई श्लेषमन्तक जङ्गल पनि भनिन्थ्यो, जुन आज पशुपतिनाथ मन्दिर नजिकै अवस्थित छ। भनिन्छ भगवान शिव किराँतको वेशमा यस जङ्गलको वरिपरि घुम्थे। भगवान शिवको ढुङ्गाको मूर्ति अहिले पनि यस ठाउँमा भेटिन्छ, जसलाई किरातेश्वर भनेर चिनिन्छ। उपत्यकामा पानीको अभाव देखेर बुद्ध क्राकुचन्दले गुहेश्वरी देवीको प्रार्थना गरे। देवी गुहेश्वरीले उनको प्रार्थना सुने र शिवपुरी पहाडको उत्तरबाट बागमती खोला उत्पन्न गरे। यस ठाउँलाई अहिले बागमती नदीको स्रोत बागद्वार भनिन्छ। मञ्जुश्रीले नियुक्त गरेका राजा धर्माकर निसन्तान थिए। त्यसैले उनको मृत्युपछि बुद्ध क्राकुचन्दले उनका एक शिष्य धर्मपाल नामका व्यक्तिलाई नेपाल उपत्यकाको राजा बनाए। धर्मपालपछि धर्मपालका वंशज सुधानवा नामका राजाले यस स्थानमा शासन गरे, जसले इच्छुमती नदीको किनारमा सङ्कस्या नामको सहर स्थापना गरे। जब रामायणका सीता विवाहयोग्य भई राजा सुधानवाले मूल रूपमा सीताको हातको लागि अनुरोध गरे। मिथिलाका राजा जनकले उनको यस विवाहको प्रस्तावलाई अस्वीकार गरे र अन्य राजाहरू जो धनुषलाई उठाउन सक्दैनन् तिनीहरू सबै मिलेर मिथिलामाथि आक्रमण गरे। यसै युद्धमा मिथिलाका राजा जनकले सङ्कस्यका राजा सुधानवालाई मार्छन् र सुधानवाको राज्य उनका भाइ कुशध्वजालाई दिन्छन्। यसरी कुशध्वजा नेपालमा शासन गर्न आए। राजा कुशध्वजाको राजधानी आजको राजविराज नजिकै थियो। कुशध्वजाका दुई छोरीहरू माण्डवी र श्रुतकीर्तिको विवाह क्रमशः रामका भाइ भरत र शत्रुघ्नसँग भएको थियो। कुशध्वजाका सन्तानहरू धेरै शताब्दीहरूको लागि नेपालमा शासन गरे। कुशध्वज वंशको अन्तिम राजा निसन्तान मरे। कलियुग नजिकै आइरहेको छ भन्ने कुरा थाहा पाएपछि शोभावती हाल नेपालको पश्चिमी तराईमा निगलिहावामा जन्मेका कनक बुद्धले गौर अहिलेको बङ्गालका राजा प्रचण्ड देवलाई स्वयम्भूको ज्वालालाई छोप्न पठाए, किनभने यसै कार्यले मात्र संसारलाई पापले ग्रस्त हुनबाट बचाउँथ्यो। प्रचण्ड देवले स्वयम्भूको पवित्र ज्वालालाई घेर्दै एक स्तूपा निर्माण गरे। बासुपुर, अग्निपुर, वायुपुर, नागपुर र शान्तिपुर प्रकृतिका विभिन्न तत्त्वहरू पृथ्वी, अग्नि, वायु, पानी इत्यादिलाई समर्पित तीर्थस्थलहरू आजसम्म पनि स्वयम्भू क्षेत्रको छेउमा खडा छन्। प्रचण्ड देवको छोरा शक्तिदेव गौडबाट आएका थिए र उनले उनका एक आफन्त गुणकमा देवलाई नेपालका राजा बनाए।
भनिन्छ कि गुणकमा देवले आजको कान्तिपुर सहरको स्थापना गरे। लोककथा अनुसार गुणकमाले भगवान लक्ष्मी वा कान्तिले उनलाई सहर बनाउनका लागि आह्वान गरे। त्यसैले उनले यो सहर भगवान कान्तिको नाममा कान्तिपुर राखियो। यो मानिन्छ कि गुणकमा देवले ठुलो एक रुखको काठबाट निर्माण गरेको थियो, जसलाई काष्ठमाण्डप भनियो। राजधानीको नाम काठमाडौँ काष्ठमाण्डपबाट नै आएको थियो। गुणकमा देवले कान्तिपुर सहर, जुन आधुनिक समयमा काठमाडौँको स्थापना गरे। इन्द्र जात्राको परम्परा उनको शासनकालमा सुरु भएको हो भन्ने विश्वास गरिन्छ। नेपाल सम्बतका अनुसार यो सहर येने पुन्ही वा इन्द्र जात्राको शुभ मितिमा स्थापित भएको थियो भन्ने विश्वास गरिन्छ। गुणकमा देवले स्थापना गरेको मारुथोल अझै पनि रहेको छ। यम्बु र यङ्गलका नागरिकहरूबीच सम्बन्ध सुधार्न राजाले यो उत्सव सुरु गरेको विश्वास गरिन्छ, जहाँ खोने यङ्गलका माझिपा लाखेको नृत्य र यम्बु थानेका पुलुकिसी नृत्य सँगै नयाँ मुख्य सडकमा प्रस्तुत गरेको थियो। यसरी राजा गुणकमा देवले दुईवटा बस्तीहरू जोड्ने सहर गठन गरियो, जसलाई आजभोलि गुणकमादेव मार्ग भनिन्छ। यो चाड आज पनि येने वा इन्द्र जात्राको रूपमा मनाइन्छ, तर आजको समयमा यस चाडको मुख्य केन्द्र इन्द्र र कुमारीमा सारिएको छ। पशुपतिनाथको मन्दिरको उत्तरमा मन्दिरहरू पनि गुणकमादेवको शासनकालमा पुनर्निर्मित गरियो। गुणकमादेव राजवंशको अन्तिम शासक सिंह केतु थियो। सिंह केतुको शासनकालमा नेपालले विशेष रूपमा व्यवसायमा धेरै क्षेत्रहरूमा सुधार गर्यो, जुन सिंगलद्वीप वर्तमान श्रीलङ्कासम्म फैलियो। सिंह केतुको शासनकालमा नेपाल सबै पक्षमा विकसित भएको थियो। नेपालले भारत, तिब्बत र श्रीलङ्कासँग व्यापारिक सम्बन्ध राखेका थिए। गुणकमा राजवंशको पतनपछि भारतको बङ्गाल र मद्राससम्म काठमाडौँ प्रान्तका शासनको उत्तराधिकारी देखियो। सबैभन्दा प्रसिद्ध धर्मदत्त थियो। धर्मदत्त दक्षिण भारतबाट आएका थिए र उनले हिन्दूको चार जाति अर्थात् ब्राह्मण, क्षत्र, वैश्य र शूद्र नेपालमा भित्र्याए। बौद्धनाथ धर्मभक्तको दोस्रो उत्तराधिकारीले निर्माण गरेको विश्वास गरिन्छ। भूकम्पको परिणामस्वरूप पशुपतिनाथ मन्दिर भत्कियो र पशुपतिनाथको ज्वलन्त छविलाई ढाकेको थियो। त्यसपछि एक राक्षस दानासुरले काठमाडौँलाई पानीले फेरि भरिदियो। यसैले श्रीकृष्ण नेपाल आए, उनले दानासुरलाई मारे र उनकी छोरीसँग विवाह गरे। भगवान कृष्णले चोबारको घाँटीमा काठमाडौँको पानी निकाले। भगवान कृष्णसँग धेरै सङ्ख्यामा गोठालाहरू आएका थिए र तिनीहरू नेपालमा बसोबास गरे। पौराणिक कथाका अनुसार ने मुनि बागमती र विष्णुमती नदीको सङ्गम टेकुमा धार्मिक समारोहहरू गर्थे। उनले गोपाल तथा गोठाला राजवंशको वंशमा पहिलो राजा हुन एक धार्मिक गोठाला भक्तमान चुने। गोपाल वंशले 6021 वर्ष नेपालमा शासन गर्यो। यक्ष गुप्ता यस वंशको अन्तिम राजा थिए। समयको क्रममा गोपाल वंशबीच विवाद खडा भयो र यो वंशलाई अहिर वा अभिर्सहरूद्वारा प्रतिस्थापित गरियो। अहिर भारतबाट आएका भैँसी पालकका सन्तानहरू थिए। संस्कृतिमा भैँसीलाई महिष भनिन्छ, त्यसैले उनीहरूलाई महिषपाल भन्न थालियो। पशुपालन र कृषि दुवै यस अवधिमा मानिसहरूको मुख्य व्यवसाय थियो। महिषपाल वंशका तीन राजाले 111 वर्षसम्म नेपालमा शासन गरे। उनीहरू बडासिंह, जयमती सिंह र भुवन सिंह थिए। भुवन सिंहलाई किराँतका प्रमुख यलम्बरले पराजित गरे, जसले पूर्वबाट नेपाल आक्रमण गरे र नेपालको पहिलो किराँत राजा बने। किराँतीहरू आदिवासी पहाडी मानिसहरू थिए जो पूर्वबाट आएका थिए। रामायणमा उनीहरूलाई उत्तर पूर्वी हिमालयन क्षेत्रको बासिन्दाको रूपमा उल्लेख गरेको छ। काठमाडौँ उपत्यकामा यो किराँती आक्रमण ईसापूर्व 700तिर भएको थियो। किराँत राजवंशको बखत 29 जना राजाले करिब 1225 वर्ष 800 ईसापूर्वदेखि 300 इस्वीसम्म नेपालमा शासन गरे। काठमाडौँ उपत्यका भनेर चिनिने उपत्यकाको जनसङ्ख्या समय बित्दै जाँदा वृद्धि हुँदै गयो। विभिन्न ठाउँका मानिसहरू यहाँ आए र बसोबास गरे। धन्यवाद।